यसरी नै आज जुन quiz competition Darjeeling Police organize गर्नुभएको थियो, यहाँनिर हाम्रो नानीहरू हुनुहुन्छ र उहाँहरूले पनि पार्टिसिपेट गर्नुभएको थियो। र तपाईँहरूलाई कस्तो लाग्यो यो जुन पार्टिसिपेट गर्नुभएको के एक्सपिरियन्स गेन गर्नुभयो?
फर्स्ट त हामीलाई एकदमै नर्भस लाग्दै थियो कि जित्नु त जित्ने भनेर आएको थियो, तर पनि यहाँ एकदमै राम्रो राम्रो थियो अरू सबै स्कुलको पनि। सो फर्स्ट फाइनल्समा त एकदम त्यो फाइनल्स जाँदाखेरि स्टेजमा त त्यस्तो लागेको थिएन जित्छु जस्तै, हाई होप्स त थिएन, तर पनि in the end we won, at least runner up, but still we are going to the grand finale. So we've learned a lot from this experience. Next time, if we ever get a chance, we will be even more prepared.
Okay.
हजुर, अगर हामीले यो ट्रफी आज यो मुकाममा हासिल नगरेको भए पनि हामीलाई के हुन्न थियो, किन भन्दाखेरि हामीले यो जेनरल नलेज धेरै पायौँ क्या। अनि यो दार्जिलिङ पुलिसले जुन चाहिँ यो अर्गनाइज गर्नुभएको छ नि यो जिके क्विज कम्पिटिसन, यसले चाहिँ एकदमै नानीहरूको जुन चाहिँ जिके जेनरल नलेज अझै बढ्दै गयो र हामीलाई पनि यति नलेज त थिएन। जब हामीले यसको बारेमा पढ्यौँ होइन, हामीले अहिले कतिवटा क्वेसन जान्यौँ र thank you to Darjeeling Police अफिसर्सहरूलाई यो अर्गनाइज गर्नुभएकोमा।
अच्छा, अब यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ। What's your name?
Bansal Vishwakarma.
Bansal Vishwakarma. कस्तो स्ट्रगल कस्तो थियो यहाँनिर? अब आज सेलेक्सन भएको छ होइन, हार्डवर्क कति गर्नु पऱ्यो?
हार्डवर्क त हरेक दिन अब सरले ल्याउनुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो सरहरूले, हामीले आफै घर गएर पनि सर्चहरू गर्नु पर्थ्यो। अनि त्यसै घरमा गएर स्टडीहरू गरेर चाहिँ अब हल्का रिसर्च गरेर चाहिँ हल्का त्यही स्टडी गरेर।
हवस्, ओके।
हजुर।
नाम के हो?
हजुर, मेरो नाम अभिनय थापा।
अभिनय थापा। आजको विषयमा के भन्छ, सेलेक्सन भइसकेको छ?
हजुर, हामी धेरै खुसी लागेको छ, हामी यहाँसम्म आइपुगेँ त्यसमा धेरै खुसी छ। अब दार्जिलिङ जानुपर्छ, धेरै खुसी छ।
अब अझै हार्डवर्क त गर्नु पऱ्यो नि है?
हजुर, अब त्यो त गर्नै पर्यो।
अब कति गर्नुपर्छ जस्तो लाग्दैछ? अब
अब डेली, अब डेली गर्नुपर्छ।
अनि हाम्रो स्पेसल thanks चाहिँ, हाम्रो एकदमै क्रेडिट चाहिँ हाम्रो टिचर प्रभाकर सरलाई चाहिँ एकदमै ठुलो क्रेडिट जान्छ।
हो, प्रभाकर सर पनि हुनुहुन्छ। यहाँनिर त्यही त मैले सोध्नु आँटेको थिएँ, यहाँनिर विशेष अब नानीहरूको आज जुन सक्सेस छ उहाँहरूको ठुलो रोल हुन्छ, टिचर हुनुहुँदा अथवा के भन्नु?
First and foremost, I'd like to thank Darjeeling Police personnel and special thanks to Don Bosco School. अनि यो जुन Rainbow High School first runner up भएको छ, यसमा कोलाबोरेटिभली हामी युनाइटेडली मेरो साथीहरू पनि हुनुहुन्छ, कलिग्सहरू हुनुहुन्छ, रोशन सर अनि अर्पण सर एन्ड अजय सर, हामी यो चारैजनाले वर्क टुगेदर गरेर चाहिँ हामीले यो मुकाम पुगेको छौँ। अनि अब फ्युचर कमिङ अप 19 मेमा चाहिँ we are looking forward to the grand finale with high spirit. 60,000 चाहिँ हामी ल्याउने नै हो, स्कुलको नाम रोसन गर्ने नै हो भनेर हामी अथक प्रयास गर्नेछौँ।
तपाईँहरू पनि हुनुहुन्छ है? तपाईँहरू नानीहरूसँग आउनु भएको हो?
हजुर, हामी पानीघट्टाबाट रेनबो हाई स्कुलबाट आएको हो र हाम्रो नानीहरूले एकदमै राम्रो गर्यो होइन, त हामी एकदमै खुसी छु र हाम्रो नानीहरू ग्रान्ड फिनालेको लागि पनि सिलेक्ट भएको छ र पानीघट्टा रेनबो हाई स्कुलको नाम रोसन गर्छ फिनालेमा पनि भनेर हामी एकदमै ज्यादा आशा राख्दछु। सो अरू टिम्सहरू पनि जो जसले भाग लिनुभएको थियो उनीहरूले पनि एकदमै राम्रो कम्पिट गर्नुभयो, तर at the end of the day हाम्रो स्कुल र हाम्रो पाइनलले चाहिँ फर्स्ट पोजिसन सेक्योर गर्यो। हाम्रो स्कुल रेनबो हाई स्कुलले सेकेन्ड पोजिसन सेक्योर गरेर ग्रान्ड फिनालेमा गएको छ र we have very high hopes that will win the grand finale as well. Thank you.
फाइनलको student चाहिँ यहाँ छैन है। यसरी नै टिचर्सहरू हुनुहुन्छ। तपाईँहरू कुन स्कुलको?
हजुर, हामी ब्राइट होराइजनबाट हो।
Bright horizon.
हजुर।
अच्छा, कस्तो लाग्यो आजको जुन कम्पिटिसन छ?
हजुर, एकदमै राम्रो थियो, राम्ररी अर्गनाइज गर्नुभएको थियो दार्जिलिङ पुलिसले अनि लाइक रोटरी क्लबले पनि।
स्टुडेन्टहरूलाई कति मोटिभेट भएको जस्तो लाग्छ यो कुराले?
आजको प्रोग्रामले त एकदमै ज्यादा मोटिभेट भएको जस्तो लाग्यो मलाई चाहिँ। अब लाइक फाइनल्सहरूमा मेरो के हुन्छ।
कति एक्सपेक्ट कुन चाहिँ स्कुल?
हजुर, ब्राइट होराइजन नै हो।
हजुर, अब आजको यो पार्टिसिपेसन छ होइन, अब सेलेक्सन त दुईवटा स्कुल भइसकेको छ अलरेडी होइन, र पनि तपाईँहरूको यो जुन आजको एक्सपिरियन्स एज अ टिचर कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्यो, राम्रो इनिसिएटिभ थियो दार्जिलिङ पुलिसको है। हाम्रो स्टुडेन्ट्सहरूले अब धेरै कुरा गेन गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दार्जिलिङ पुलिसलाई for inviting us.
Okay, thank you. यसरी नै हाम्रो पानीघट्टाबाट पनि, ए सरी सुकियाबाट पनि Saint Milarepa School one of the renowned स्कुलै हो। त्यहाँनिर स्टुडेन्ट्सहरू पनि हुन्छ, यहाँनिर उहाँको मेन्टरहरू टिचरहरू पनि हुनुहुन्छ, स्टुडेन्ट लिएर आउनु भएको छ र उहाँको पनि एकदमै पर्फर्मेन्स राम्रो थियो, पार्टिसिपेसन एक्टिभ थियो र कस्तो लाग्यो तपाईँलाई, के भन्नु चाहनुहुन्छ?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो, तर अब कति टफ लाग्यो कि लागेन, के एक्सपिरियन्स गेन गर्नुभयो यहाँनिर पार्टिसिपेट गर्नु?
टफ, पुरै टफ थियो। अन्त अलिक जेनरल नलेज बढ्यो हाम्रो, आफ्नो दार्जिलिङको बारेमा पनि निकै बढ्यो नलेजहरू, जो त हामीलाई थाहा थिएन।
एक्सपेक्टेसन दिएको थिएन यो किसिमको क्वेसन्सहरू आउँछ भनेर? अर्को मतलब
अझ अरू एक्सपेक्ट गरेको थियो गर्नु चाहिँ, आउनु चाहिँ
हजुर यो खालको त गर्नुभएको थिएन।
अझ गरेको थिइनँ।
यसरी यहाँ एकजना हाम्रो टिचर पनि हुन्छ, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम राम्रो पाराले अर्गनाइज गर्नुभएको रहेछ यहाँ। अब हाम्रो जति पनि सरहरू हुनुहुन्छ है, अनि अब हामी टिचरहरू भएर पनि निकै कुरा सिक्नु पाएँ आज। निकै जेनरल नलेज हाम्रो पनि निकै बढेर गयो र यहाँ नानीहरूलाई पनि निकै इन्करेजमेन्ट भयो। हुन त अब जस्ट अब 5 पोइन्ट्सले गर्दाखेरि अब कम्पिटिसन पनि एकदमै टफ क्या, हाम्रो 5 पोइन्ट्सले गर्दाखेरि अलिकति हामी फाइनलमा त पुग्नु पाएन, तर पनि नानीहरूलाई निकै इन्करेजमेन्ट भयो र यसरी नै हामी धेरै थ्याङ्कफुल छु दार्जिलिङ पुलिसको।
तपाईँ के
It was a great experience होइन। अनि नानीहरूको लागि अब यो एउटा ठुलो स्कुल लाइफको एक्सपिरियन्स हो होइन। अब हाम्रो यो life time, school life time एउटा गोल्डन लाइफ हो। सो एउटा राम्रो एक्सपिरियन्स थियो।
ओके, thank you. हुन्छ ल thank you.
हुन्छ, thank you.
यहाँ भाइ पनि हुनुहुँदो रहेछ। यसरी नै अब हाम्रो यहाँ मिरिक हाई सेकेन्डरी स्कुलको विद्यार्थीहरू पनि हुन्छ। यसरी नै यहाँनिर टिचर पनि हुनुहुन्छ बिन्देश छेत्री। र के भन्नु चाहनुहुन्छ तपाईँहरूको जुन आजको यहाँनिर पार्टिसिपेसन थियो है, कस्तो लाग्यो तपाईँलाई?
It was really tough. अन्त लाइक यति साह्रो टफ हुन्छ भनेर हामीले एक्सपेक्ट चाहिँ गरेको थियो, बट यति साह्रो चाहिँ एक्सपेक्ट गरेको थिएन। But it was a great opportunity हामीले पायौँ। So at least we can participate. अब हामी सेलेक्ट भएनौँ, तर पनि we are happy that we can participate in this quiz contest.
कसले तपाईँलाई यहाँसम्म कसले मतलब उयो गर्नुभयो? यो जुन क्विजमा आफै सेल्फ प्रिपेरेसन थियो या टिचरहरूको पनि कुनै रोल थियो कि?
हाम्रो सेल्फ प्रिपरेसन पनि थियो, सँगैमा हाम्रो सरले पनि हामीलाई पुरा हेल्प गर्नुभयो यसमा।
हजुर,
अन्त हामी सरलाई पनि thank you भन्छु, जसमा हामीलाई पुरा प्रिपेयर गराउनु भयो। हामीले पनि आफूले पनि प्रिपेयर गऱ्यौँ, सरले पनि प्रिपेयर गराउनु भयो।
यता बसिरहँदाखेरि त्यहाँनिर पार्टिसिपेट गर्दाखेरि नर्भसनेस थियो कि थिएन?
हजुर, पुरा थियो।
कस्तो कुन जग्गामा कुन कति बेला चाहिँ अलिकति ज्यादा नर्भसनेस भयो?
जब फर्स्ट राउन्डमा क्वेसन सोद्धाखेरि पुरा डर लागेको थियो। अब पढेको सबै सोध्छ होला जस्तो लागेको थियो, तर के पढेको के पनि सोधेन। एकदमै टफ भएको थियो, तर आउट अफ प्रिपरेसन।
मतलब प्रिपरेसन्स त थियो तर आउट अफ प्रिपरेसन चाहिँ यता हाम्रो अर्को स्टुडेन्ट पनि हुनुहुन्छ, के छ तपाईँलाई कस्तो लाग्यो त्यो टिमवर्क जुन तपाईँहरूको चारजनाको जुन टिमवर्क भएको जस्तो लाग्यो कि लागेन? मतलब त्यसमा के नमिलेको जस्तो लाग्यो तपाईँलाई?
हाम्रो अब त्यो प्रिपेरेसन त गरेकै हो कि, तर अब यो क्वेसनमा चाहिँ अब अलिक डिफिकल्ट थियो यो क्वेसन चाहिँ हामीले प्रिपेयर गरेको भन्दा चाहिँ त्यसै हो।
अच्छा, अब नेक्स्ट टाइमको लागि के भन्न चाहनुहुन्छ? अब नेक्स्ट टाइम पनि त्यस्तो कम्पिटिसन होला होइन?
हजुर, अब पछि पनि हामी पार्टिसिपेट गर्छु मजाले। अब चाहिँ अब कस्तो खालको क्वेसन आउँछ रहेछ भनेर हामीले अब अलिक ज्ञान पाएँ।
र यसरी नै यहाँ उहाँको मेन्टर हाम्रो बिन्देश छेत्री सर पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त म दार्जिलिङ पुलिस र रोटरी क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हाम्रो होइन मिरिक, दार्जिलिङ, कालिम्पोङ क्षेत्रको विद्यार्थीहरूलाई यो ठुलो मौका दिनुभएकोमा, आफ्नो जग्गालाई, देशलाई, सबै कुरालाई जान्ने उहाँहरूले अपर्च्युनिटी पाएको छ। र मिरिक हायर सेकेन्ड्री स्कुलको तर्फबाट है म यस दार्जिलिङ पुलिस अनि रोटरी क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हरेक साल उहाँहरूले नानीहरूलाई यो खालको अपर्च्युनिटी दिनुभयो भने है धेरै राम्रो हुन्छ, उहाँहरूले पनि धेरै सिक्नु सक्नुहुन्छ भन्ने हामी यसरी नै होइन आउने दिनमा पनि पार्टिसिपेट गर्छौँ भन्ने हामी एकदम आशा गर्दछौँ।
Okay, thank you.